अर्को त तपाईँको त्योभन्दा श्रीलंका टापुमा त मतदान केन्द्रै छैन, 3 दिन लाग्छ भोट खसाल्न।
ए हो त।
त्यहाँ एम्बुलेन्स छैन, उदयपुर भएर जानुपर्छ।
दर्शक यति बेला हामी सुनसरीमा छौँ, देख्न सक्छौँ।
अन्त दुवैजना एकदम देशकै डाइनामिक मान्छेहरू हो नि त, एकदम यङ, र दुवैजना एक ठाउँमा मिलेपछि पुरा सिनर्जी क्रिएट भएछ क्या।
यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सुनसरी निर्वाचन क्षेत्र नम्बर 4बाट उहाँ सङ्घीय सांसदको लागि उम्मेदवार हुनुहुन्छ। उहाँ इन्जिनियर हुनुहुन्छ, हाइड्रोको इन्जिनियर हुनुहुन्छ दिपक कुमार शाह। र हामीले उहाँको विगत हेर्दाखेरि उहाँ जनमतसँग पनि आबद्ध हुनुहुन्थ्यो, अहिले राजसभामा आउनुभएको छ र उहाँको घरमा, उहाँको निवासमा हामी यति बेला आएका छौँ र निर्वाचनको चहल पहल त हुने नै भयो, असाध्यै राम्रो चहल पहल देखेका छौँ। उहाँसँग केही कुराकानी गर्ने हामी जिज्ञासाका साथ यहाँ आएका छौँ। मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद हजुर।
दौडधुप गरिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ प्रतिक्रियाहरू?
निकै उत्साहित छन्, जनताबाट निकै आशीर्वादहरू पाइरहेका छु।
भनेको जहाँ तपाईँ गइरहनु भएको छ त्यहाँ प्रश्नभन्दा पनि मोटिभेसन टाइपको त्यो खालको भइरहेछ,
हजुर, एकदम परिवर्तन खोजिरहेको छ हरेक जनताले।
खोजिरहेछ।
हजुर,
जस्तो अहिले हामी यहाँ सुनसरीमा छौँ र निर्वाचन क्षेत्र नम्बर 4 को कुरा गर्दै गर्दा जस्तै किसानका समस्याहरू पनि छन् यहाँ, होइन, बाढीका समस्याहरू पनि छन्। अब यहाँनिर अब एजुकेसनका कुराहरू पनि आउँछन्। सुनसरीमै पनि अलिकति एजुकेसन र हेल्थको कुरा गर्दाखेरि चाहिँ अलिकति यो क्षेत्र चाहिँ पछाडि नै परेको जस्तो देखिन्छ। हामी पनि सर र गाउँ जति घुमिरहेका छौँ, हामीलाई पनि चित्त बुझेको चाहिँ छैन। कतिपय ठाउँमा त बिजुली पनि पुगेको रहेछ, त्यो पनि देख्यौँ हामीले। के छ त अब तपाईँ त एउटा इन्जिनियर पनि हुनुहुन्छ, तपाईँलाई यहाँको जनताले भोट चाहिँ के का लागि दिने त, के गर्नुहुन्छ तपाईँले?
सबभन्दा पहिला त राष्ट्र स्वतन्त्र पार्टीले सुशासनको लागि जुन एउटा कदम चालेको छ, व्यतिथि र भ्रष्टाचार अन्त गर्ने जुन एउटा कदम चालेको छ, जनताले त प्रमुख चाहिँ त्यसकै लागि भोट दिने भयो। दोस्रो कुरो चाहिँ बालेनजीले जुन काठमाडौँमा काम गराएर दिने भयो, त्यो नामले जनता बढी प्रभावित छन्। भोट दिन चाहिँ माध्यम चाहिँ त्यो नै हो। कारण त सिस्टम बदलियो भने त्यसैबाट जम्मै जनतालाई राहत हुन्छन्। त्यति भनिराख्दा पनि यहाँका चाहिँ स्थानीय समस्याहरू पनि छन्। स्थानीय समस्यामा कोशी वन्यजन्तु आरक्षबाट चाहिँ अर्ना, हात्ती, बन्देलहरू आएर नियमित रूपमा मान्छे मार्ने काम भइराखेको छ, बालीनाली क्षति व्यापक भइराखेको छ। अर्को समस्या भनेको किसानले अनाज उब्जायो, सही फल सही मूल्य नपाउने, त्यसको भण्डारणको समस्याहरू छ। सिँचाइ नपाउने, त्यसपछि खाद नपाउने बेलामा त्यो चाहिँ जटिल समस्याहरू छ। स्कुल र अस्पताल त बिरामी भएको त्यो चाहिँ एकदम निकै क्रोनिक नै भइसकेको छ।
अब यसलाई तपाईँ कसरी म्यानेज गर्नुहुन्छ? तपाईँ त अब भोलि यहाँको जनताले जितायो भने तपाईँ त एउटा माननीय सांसद, एउटा अभिभावक नै हुनुहुन्छ यो क्षेत्रको। यहाँको समस्यालाई समाधान गर्नको लागि तपाईँसँग योजना के के छ?
जस्तै तपाईँको जुन हात्ती, बन्देल जुन अर्नाहरू आउँछ, त्यसको लागि चाहिँ एउटा चाहिँ इलेक्ट्रिक स्मार्ट फेन्स चाहिँ राख्न सक्यो भने त्यो समस्याहरू चाहिँ कम नै हुन्छ। मानवीय क्षति नहुने गरी स्मार्ट फेन्स एउटा राख्यो भने। अर्को चाहिँ के साइरन एलार्महरू पनि राख्न सकिन्छ, त्यो एउटा फोटोसेन्स साइरन एलार्महरू पनि राख्न सकिन्छ। त्यसपछि अर्को तपाईँको चाहिँ मल खादको समस्या छ, त्यसलाई चाहिँ कुनै देशसँग चाहिँ government to government, G to G सम्झौता गरेर जति मल खाद चाहिन्छ त्यति क्वान्टिटीमै ल्याउनु एउटा सरकारले नीति नै बनाउनु पर्छ। त्यसको लागि चाहिँ जति बजेटहरू पनि छुट्याउनु पर्ने हुन्छ, त्यसले पनि समाधान हुन सक्छ र निजी क्षेत्रलाई पनि त्यसमा चाहिँ आबद्ध चाहिँ गर्नुपर्छ, ल्याउन आबद्ध गर्नुपर्छ। सिँचाइको लागि चाहिँ नहरहरू चाहिँ नियमित सरसफाइ जुन भएको छ त्यसलाई संरक्षण भएको छ, त्यसलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्नुपर्नेछ। अर्को चाहिँ सुनसरी नै, यहाँ सुनसरी खोलाको नामले सुनसरी जिल्ला नाम राखिएको छ। सुनसरी खोलालाई दुवैतिर बाँध बाँधेर त्यो दुइटैतिर पिच पनि गर्न सक्यो भने त्यसबाट सिँचाइका सुविधाहरूदेखि लिएर बाढी नियन्त्रण गर्ने सम्भावनाहरू पनि छन्। त्यसले चाहिँ बराह रामधुनीलाई इन्डियाको मान्छेहरूलाई ओसार्ने एउटा चाहिँ पर्यटक क्षेत्रको लागि पनि विस्तार गर्न सकिन्छ। तर यो जम्मै कुरो भनिराख्दाखेरि पनि सुनसरी 4 मा चाहिँ मैले एकदम रुनै मन लाग्ने समस्या, एकदम रुनै मन लाग्ने समस्या विपन्न वर्गकोहरूको छ। मुसहर भयो, राम समुदायको भयो, सदा समुदायको, तपाईँको मण्डल, खतवे, तिनीहरूको अवस्था म जन्मेदेखि आजसम्म ज्यूका त्यों छन्, केही परिवर्तन भएको छैन। जग्गा तिनी उराउँ समुदाय तिनीहरूले जग्गा बनायो तर आफ्नै जग्गा छैनन्। त्यसलाई चाहिँ राष्ट्र स्तरबाटै एउटा सुकुम्बासी आयोग धेरै गठन भयो तर 50 वर्षमा समाधान गर्न सकेका छैन। बालेनजीले एउटा चाहिँ 1000 दिनमा त्यो समस्या समाधान गर्छु भनिसक्नु भएको छ। भनेपछि बालेनजी प्रधानमन्त्री बनेपछि त्यो नेचुरली त्यो समस्याहरू पनि समाधान चाहिँ हुन्छ।
अब अर्को कुरा नि, जस्तो अहिले तपाईँ त जनमत पार्टीबाट आउनु भएको छ, अहिले केही सामाजिक पार्टीले पैसा लिएर उम्मेदवारहरू दियो भन्ने कुराहरू यस्तो अहिले आइरहेछ, तपाईँले हेरि पनि रहनु होला। के दिपक शाहलाई पनि त्यस्तो गरेको थियो?
राष्ट्र स्वतन्त्र पार्टीले जुन उम्मेदवार चयनका प्रक्रियाहरू गठन बनाएको छ त्यो कुनै पनि पार्टीमा त्यस्तो चाहिँ फेयर तरिकाले चाहिँ छैन। जस्तै उम्मेदवारको बायोडाटा हेर्ने, 5 वर्षको काम के गर्ने त्यो पहिला नै कार्ययोजनाहरू लिने, त्यो तरिकाले कुनै पनि पार्टीले चाहिँ गरेका छैन। त्यो चाहिँ राष्ट्र स्वतन्त्र पार्टीले सुरुदेखि नै देशको व्यवस्था परिवर्तन गर्न
ए तपाईँहरूसँग कार्ययोजना चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार हुनुभन्दा अगाडि माग्यो, पैसा त मागेन नि,
मागिसकेको छ। पैसा कतै पनि त्यो कुरै आएको छैन। अर्को चाहिँ हाम्रो यहाँ निशा मेहता भन्ने हुनुहुन्छ, समानुपातिक उम्मेदवार, दोस्रो नम्बरमा के पहिलो नम्बरमा यिनीहरूकै हुनुहुन्छ।
यिनीहरूबाकै हुनुहुन्छ सायद।
उहाँले के भन्नुभयो भने मैले अरू इभेन जनमत पार्टी होस् या हरेक पार्टीमा 1-2 करोड समानुपातिक बन्नेको लागि चाल भएकै मिडियामा आएछ, तर
ए त्यस्तो हुन्छ जनमतमा? तपाईँ त जनमतबाटै आउनुभएको हो नि त फेरि।
त्यसमा त अब कुरै छाडिदिउँ, त्यो धेरै कुरो अर्को म विरोध गर्दिनँ।
ठिक छ,
तर चाहिँ निशा मेहताले नै 1 रुपियाँ नले पनि मेरो कार्यदक्षता हिसाबले समानुपातिक क्यान्डिडेटहरू जम्मै बनाएछ, त्यो त अरू पार्टीभन्दा जम्मै फरक छ नि त। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने, जसले काम गरेर प्रमाणित गरिसकेको छ त्यस्तो मान्छेहरूलाई अधिकांश उम्मेदवार बनाएको छ। म पनि राष्ट्र निर्माणमा एउटा राम्रै लगानी गरिसकेको छु, 25 वर्ष पहाडकै जम्मै जिल्लामा घुमिसकेको छु, सरकारलाई राम्रै कर तिरेको छु, आफ्नै कम्पनी छ जहाँ कि 300 जनाभन्दा बढीलाई विदेश जानबाट रोकेर यहीँ रोजगार दिएको छु।
रोजगारी
त्यो चाहिँ परिवर्तनको लागि चाहिँ। र अर्को कुरो चाहिँ टिकटको लागि चाहिँ यहाँको स्थानीय साथीहरूले फोन गरेर दिपकजी एउटा सामाजिक कार्यमा लागिरहेको छ, उहाँ जस्तो मान्छेलाई यहाँ उम्मेदवार बनाउनु पर्छ भनेर स्थानीयको पनि सहयोग चाहिँ भएको हो।
स्थानीयले चाहिँ बरु हेल्प चाहिँ गरे तपाईँलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीको यहाँकै नेताहरूलाई
मैले फोन गरेर दिपकजी तपाईँ उम्मेदवार हुने हो भने हामीलाई यति पैसा चाहिन्छ भनेर राजसभाको कसैले फोन गरेको छैन तपाईँलाई?
कसैको छैन, तर स्थानीय नेताले तपाईँ जस्तो मान्छे यहाँ चाहिँ सांसद उम्मेदवार बनिदिनुपर्छ भनेर निकै मलाई पनि प्रेसर गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय लेभलका नेतादेखि लिएर स्थानीय नेतालाई पनि यहाँकै जनता, यहाँका कार्यकर्ताले निकै प्रेसर गर्यो दिपकजीलाई सांसदको उम्मेदवार बनाउनुपर्छ भनेर।
जस्तो नि दिपकजी, अब अहिले हेर्दाखेरि तपाईँका जो प्रतिस्पर्धी छन् कङ्ग्रेस एमाले, विशेष गरिकन एमालेका जगदीश प्रसाद कुसियत जो प्रदेशमा निर्वाचित भइकन कुनै बेला त सांसद पनि जिते आउन्, निर्वाचित भइकन मन्त्री पनि प्रदेशको भइसकेका। ज्ञानेन्द्र बहादुर कार्की कङ्ग्रेसको कुरै नगरौँ, उहाँ त अब पटक पटक मन्त्री भएको मान्छे कतिचोटि गर्ने होइन, उहाँले दुईचोटि जिति पनि सक्नु भएको सङ्घीय सांसदमा। यस्ता यस्ता राजनीतिक खेलाडीहरूसँग प्रतिस्पर्धा गर्न डर लागेको छैन तपाईँलाई?
होइन, मैले देश बनाउने हिसाबले आएको हो, कसैलाई हराउने हिसाबले आएको होइन। त्यो देश बनाउने हिसाबले आएपछि देशका भएका व्यथिति भ्रष्टाचारलाई हटाउने हिसाबले आएदेखि मलाई कसैसँग डर चाहिँ छैन। बरु व्यथिति र भ्रष्टाचार हटाउनको लागि जुन आएको छु, अरूलाई चाहिँ डर भइरहेको छ कि यो जित्यो भने डराछन् कि यो जित्यो भने त अब हामी व्यथिति गर्न पाउँदैन, भ्रष्टाचार गर्न पाउँदैन भनेर मसँग बरु डराएको चाहिँ रोकिदिन्छ भनेर त्यो डराएर हामी माथि आक्रमण गर्ने, जनतालाई धम्काउने त्यो कामहरू चाहिँ भइरहेको छ।
ए तपाईँसँग चाहिँ डराए दिपक शाहले रोकिदिन्छ। तपाईँ धम्काउने कुरा गर्नुभयो, जस्तो केही दिन अगाडि एउटा न्युज आएको थियो, कङ्ग्रेसका कार्यकर्ता र राजसभाका कार्यकर्ताको चाहिँ अलिकति मुठभेड भयो अरे, सुनसरीको निर्वाचन 4 नम्बर क्षेत्रमा भन्ने न्युजमा आएको थियो, भएको के थियो त्यस बेला?
त्यसमा त नियम विपरीत गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष चाहिँ प्रचार प्रसारमा भोट माग्न हिँड्या रहेछ गाडी लिएर ज्ञानेन्द्रजीको।
को ज्ञानेन्द्रजीको
अनि त्यसमा भिडियोबाट क्लियर देखिन्छ गाउँपालिकाको जुन कङ्ग्रेसको अध्यक्ष पुरा मातिएर जम्प गएर हाम्रो जुन
मातिएर भनेको के, कस्तो के मातिएर?
त्यो मातेकै देखिन्छ कि त्यो जम्प भिडियो हेर्नुभयो भने जम्प गएर हाम्रो त्यहीँ घर भएकोलाई कुट्न गएको देखिन्छ कि त्यहाँ त त्यही देखिन्छ, त्यहाँ भिडियोमा क्लियर देखिन्छ कि।
ए नसामा
भनेपछि हामी त तिनीहरूको जुलुसमा हामी कहाँ कुट्न जान्छौँ, तिनीहरूले कुट्न गएको। तर तिनीहरूको खतरा बानी के रहेछ भने आफै झाँक्री आफै बोक्सी, उनीहरू त खेलाडी रहेछ,
बोक्सी, ए आफै झगडा गर्ने आफै फेरि अरूले गर भन्ने,
आफै कुट्ने, फेरि जो कुटाइ खायो उहीमाथि मुद्दा हालिदिने कि त्यस्तो रहेछ कि।
त्यो पनि भयो।
उहाँको सुरुदेखि जनताले जम्मै थाहा पाइसकेको छ त, जनतालाई जम्मै थाहा छ त।
ए भनेको उनीहरू एट्याक गर्न आयो त्यो।
हो, एट्याकै गर्यो, त्यही घरमा जिस्काउने एट्याक गर्ने। अनि त्यो गाउँपालिकाको अध्यक्ष चाहिँ मन्त्रीहरू शुद्ध संलग्नतामा त्यसरी गरेको छ। जुन बाहिर कुटाइ खाएको छ त्यो बाहिर त त्यहीँ आफ्नै घरको अगाडि निस्किँदाखेरि कुटाइ खाएको हो कि
अनि तपाईँको चिनजान छैन र तपाईँले भन्नु भएन फोन गरेर आफ्ना मान्छेलाई यसरी आक्रमण किन गरे मेरो मान्छेलाई,
होइन। मेरो मोबाइलमा हेर्नुभयो भने मैले जम्मै कार्यकर्ताहरूलाई सुरुदेखि नै संयमित बन्न हरेकलाई म्यासेजै गरेको छु, पदाधिकारीहरूलाई। इभन मेरो फेसबुकमा पनि त्यो चाहिँ एकदम म्यासेज गरेको छु। हामी चाहिँ सधैँ शान्तिपूर्ण काम गर्ने, देशको हामी देश बनाउन आएपछि त देशको नियम र ऊ चाहिँ मान्ने हो भनेर त्यो त नियमित मेरो निर्देशन त्यही नै छ।
झैझगडा नलाग्नु भनेपछि काङ्ग्रेसका मान्छेले चाहिँ तपाईँका मान्छेहरूलाई चाहिँ आक्रमण गर्ने कोसिस चाहिँ गरे,
आक्रमणै गर्यो, भिडियोमा क्लियर देखिन्छ त, कोसिस एकदम गाडीबाट जम्प गएर झ्याप्प कुट्ने गएको क्लियर देखिन्छ त, कोसिस होइन कि कुटेकै हो क्लियरली देखिन्छ त।
ए एट्याकै गर्यो। त कङ्ग्रेस त अहिले त्यस्तोमा छैन भनेर भन्छन् त कङ्ग्रेसीहरू।
अब कङ्ग्रेसकै यहाँको एउटा गुन्डालाई ल्याएर छ, उम्मेदवारलाई थुतेर निकाल्छु भनेर बनाएर चाहिँ भिडियो पोस्ट छ, त्यो त जनतालाई जम्मै थाहा छ नि त को कस्तो 4 नम्बरको क्षेत्रलाई त्यस्तो चाहिँ बनाएर रहेछ।
कुन उम्मेदवारलाई सोध्ने? तपाईँलाई पनि थोपिदिने?
अब
तपाईँ डराउनु भयो होला त्यसो भए।
त्यो त मेरो अनुहार हेरेर थाहा पाइरहेका छन् नि त होइन। अब तिनीहरू बौलायो कि बौलाएर हार्ने भएपछि मानसिक अवस्था गुम्या जस्तो देखिन्छ कि प्रयोग भइसक्यो।
भनेको गुन्डा समेत प्रयोग भइसक्यो।
तर भिडियो जम्मै भिडियो छ त, बोलेको भिडियो छ्यापछ्याप्ती छ त, गुन्डालाई नै प्रयोग गरेर त्यो भिडियो छ्यापछ्याप्ती छ
अहिले ती गुन्डाहरू कहाँ छन् त?
होइन। त्यो गुन्डै त म भन्दिनँ, तर उसको बोलीले गुन्डै हो कि जस्तो भान चाहिँ हुन्छ कि फेरि।
यतै घुम्दैछन् कि मतलब यहाँ गइसक्यो? उसको स्टाइल तरिका हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
त्यस्तै हो कि को
जस्तो अब आज रवि लामिछाने र बालेन शाहको चितवनमा संयुक्त सभा छ, तपाईँलाई पनि जानकारी छ, अहिले अब समय पनि हुन लाग्यो। बालेन शाह र रवि लामिछाने यो बाटो गरेर जुन हाइवेमा हामी हिँडिरहेको छौँ, यसरी चाहिँ उहाँहरू आउनु भएको छ कि छैन, त्यो अपेक्षा कतिको राख्नुहुन्छ?
होइन। जनताहरूको निकै अपेक्षा छ
इटरी त आउनुभयो उहाँहरू,
बालेनजी र रविजी यो ठाउँमा घुमिदियोस् भनेर निकै पहिला टेक्यो भने पुग्यो, एकपल्ट उभिदिनु भने निकै हो।
मात्रै पाइलो टेक्यो भने पुग्यो, एकपटक उभिदिनु पर्यो रविजी या बालेनजीले।
बाटोमा गएको बेलामा पनि यसो हेर्न चाहिँ उत्सुक छ, कारण त दुवैजना एकदम देशकै डाइनामिक मान्छेहरू हो नि त, एकदम यङ, र दुवैजना एक ठाउँमा मिलेपछि पुरा सिनर्जी क्रिएट भएछ क्या। एकजना चाहिँ एकदम राम्रो बोल्ने, एकजना राम्रो काम गर्ने। जस्तो राजनीतिक पार्टीलाई काम गर्ने र बोल्ने मान्छे भयो भने त गजब सिनर्जी क्रिएट भएको छ। त्यसले गर्दा पुरा देशलाई नै युनाइट गरेको छ दुईजना एक ठाउँमा आउँदा। यसले जात धर्मबाट माथि उठेर दुईजनाको एकताले देशलाई नै एकबद्ध एकता गरेको छ कि।
तपाईँ पनि इन्जिनियर, बालेन शाह पनि इन्जिनियर, विषय त एउटै भयो त।
हजुर हजुर। उहाँको चाहिँ सिभिल हो, मेरो मेकानिकल हो, तर इन्जिनियरै हो, तर हामी चाहिँ एकदम काम गरेरै आएछौँ, एउटा परिवर्तन गरेरै आएछौँ।
अनि इन्जिनियर त इन्जिनियरै हो नि,
हजुर।
दुईवटा इन्जिनियरको कुरो मिल्यो। अब उहाँ पनि शाह, तपाईँ पनि शाह, यो शाह एउटै त होइन, बालेन शाह र तपाईँ एउटै नातागोता त होइन
उहाँसँग चाहिँ होइन, उहाँको सामा पनि फरक फरक जात हुन्छन्। उहाँ चाहिँ अर्कै जातको हो, म चाहिँ अर्कै जातको हो। सामा पनि नातागाता कतै पनि छैन, हाम्रो भेटघाट पनि कतै छैन। एकचोटि मिटिङमा बोलाउँदा छेउमा बस्या चाहिँ मात्रै हो।
बालेनजीसँग। अनि तपाईँले फोन गरेर भने भयो नि त, आफ्नै पार्टीका सभापति, आफ्नै पार्टीका वरिष्ठ नेता, यहाँ एकदम तपाईँहरूको हाई डिमान्ड छ, एकपटक यसो पाइला टेकिदियो भने पनि राम्रो हुन्छ भनेर भन्नु पऱ्यो नि त रविजी र बालेनजीलाई।
हजुर हजुर।
तपाईँले
होइन, उहाँहरूलाई खबर चाहिँ गरिसकेको छु।
आफै भन्ने नि, तपाईँले मान्छे बिचमा किन प्रयोग गर्ने?
होइन, म पनि अब यसरी खबर गरौँला उहाँहरूलाई।
तपाईँ त उम्मेदवार हो दिपकजी। बालेनजी र रविजीलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले उहाँहरूको कार्यव्यस्तता निकै छ होइन, एकदम।
सेड्युल त एकदमै टाइट छ,
कहाँ त म पनि यहाँ, मलाई नै यहाँ साथीहरूले निकै बोलाइराखेको छ, म आफै जान सकेको छैन। बिहान 5 बजे उठ्छु, राति 11 बजे आउँछु, तर पनि जान भ्याइराखेको छैन। अब एउटा क्षेत्रमा हुँदा त मलाई त्यस्तो गाह्रो छ भने अब नेपालभरिमा उहाँहरूको त्यति डिमान्ड छ भनेपछि उहाँलाई पनि म अप्ठ्यारो चाहिँ पार्न खोज्दिनँ।
गाह्रो छ। ठिक छ, होइन जबरजस्तीको कुरो होइन, समय मिल्छ भने तपाईँको यो सदाशयता हो नि त बोलाएको त यहाँको जनताहरूको।
उहाँलाई अनि त्यो हिसाबले म
के भन्नु छ दुवैजना बालेन शाह र रवि लामिछानेलाई सुनसरीबाट के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ एकचोटि सुनसरी 4मा चाहिँ आइदिन चाहिँ आग्रह गरिरहेको छ जनताहरूले, र म पनि जनताहरूको आशालाई तपाईँले एकचोटि पुरा गरिदिनुहोस् भन्न चाहन्छु। र सँगै जनता यहाँ सुनसरी 4का जनताहरूलाई पनि मेरो एकदम हात जोडेर के आग्रह छ भने, मलाई साँच्चीकै हरेकको घर दैलोमा पुग्न मन लागेको छ, हरेकको समस्या सुन्न मन लागेको छ, त्यो समस्याका हरेक समाधानहरू खोतल्न मन लागेको छ र समाधानहरू समाधान गर्न मन लागेको छ। जम्मैको घर दैलोमा पुग्न सकिरहेका छैन। तपाईँलाई हात जोडेर यसपालि परिवर्तनको लागि भोट चाहिँ घन्टीमा चाहिँ हालौँ भन्छु, दुवैमा प्रत्यक्ष र समानुपातिकमा घन्टीमा भोट हालौँ। फेरि हामी पुनः तपाईँको ठाउँ ठाउँमा आउँछु, तपाईँको समस्या हरेक समस्याहरूलाई बुझेर अल्पकालीन र दीर्घकालीन समाधानको उपाय खोज्छौँ र समाधान पनि गर्छौँ।
ठिक छ दिपकजी, तपाईँले यति आशा गर्नुभएको छ, जनमतबाट रासोपा आउनु भएको छ, तर हिजो राष्ट्रिय नेपाली कङ्ग्रेसका सभापतिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भन्नुभयो, जब कुनै बेला कर्णालीमा चाहिँ माओवादीले मान्छे मार्दै थियो त्यस बेला नक्कली शरणार्थीको काज बनाएर विदेशमा मोज मस्ती गर्नेहरूले चटक्क भरमा 5 वर्षमा देश बनाउँछु भनेर हल्ला गरिरहेका छन् भनेर रवि लामिछानेलाई कटाक्ष गरेको देखियो। के भन्नुहुन्छ?
त्यो भन्नेको पछि हामी लाग्दैन, हामी काम गरेर देखाउँछौँ।
यो भोलि कामले त्यो कुरा साबित हुन्छ, कसैले आरोप लगाएर केही हुँदैन, जोसुकैले आरोप लगाए पनि त्यो फरक छैन, कामले पुष्टि गरेर देखाउने हो।
कामले साबित के हो, कामले पुष्टि गर्दैन।
तर हामीले नि अहिले पनि यो राजनीतिमा चाहिँ झगडाभन्दा चाहिँ मिलेर जानुपर्छ भनेर जस्तो तपाईँ पनि अहिले बारम्बार त्यसमा फोकस भइरहनु भएको छ, अहिले आम जनताले पनि त्यो चाहेको छ। अझ यो कटाक्ष गर्ने, एकले अर्कोलाई घोसपेच गर्ने राजनीति अझै अन्त्य भएको छैन, तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
तपाईँको बालेनजीको भाषण हेर्नुहोस् नि, उसले कसैलाई कटाक्ष गरेको छैन। उसले खालि यो ठाउँको यस्तो पोटेन्सियल छ, यो पोटेन्सियललाई यस्तो अवसरहरू छ, यसले यसरी हामीले चाहिँ उपयोग गर्ने भनेको छैन। उसले कसैलाई कटाक्ष गरेको छैन, कटाक्ष गर्नै पर्दैन, हामीले आफैले काम गरेर आफ्नो क्षेत्र विस्तार गर्ने हो।
यो कसैलाई घोसपेच गर्नु आवश्यक छैन, खुरुखुरु आफ्नो एजेन्डा ल्याउने, काम गर्ने, होइन प्रतिपक्षीमै हुँदा पनि रचनात्मक भूमिका निर्वाह गर्ने, सरकारमा हुँदा खुरुखुरु काम गर्ने,
छैन, काम गर्ने गर्ने। म चाहिँ यहाँ चाहिँ जुनसुकै पार्टी भए पनि जम्मैलाई सहयोग गर्ने खोजिरहेको छु क्या।
ए चाहे काङ्ग्रेस होस् चाहे एमाले माओवादी जोसुकै होस्,
यो देश बनाउन त जम्मैजना मिल्नुपर्छ नि त, एउटा मान्छे मात्र एउटा पार्टी मिलेर देश बन्दैन नि त।
हो झगडा गरेर भएन, मिलेर जानु पर्यो।
म त के भन्छु भने जम्मै पार्टी मिलेर देश बनाउनलाई 20 वर्षको ब्लु प्रिन्ट ल्याओस् र त्यो ब्लु प्रिन्टमा कोही पनि पार्टीले विरोध नगरोस्, अनि बल्ल देश बन्छ क्या।
गगनजीलाई पनि त्यही सन्देश हो कि क्या, मिलेर जाउँ, झगडा न।
जम्मै जब एउटा कमन देशको आर्थिक समृद्धिको लागि एउटा कमन ब्लु प्रिन्ट बनोस्, त्यो ब्लु प्रिन्टमा जम्मैजनाले त्यो ब्लु प्रिन्ट संसदको जम्मै नियम बनाउन त्यसमा चाहिँ जम्मैजना जो जिते पनि त्यसमा चाहिँ बहुमत ल्याएर त्यो ब्लु प्रिन्टमा काम गरोस् कि। त्यसमा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो यहीँको मुसहर जुन विपन्न वर्गका छन्, उहाँहरू त सधैँ गरिबको पार्टी भन्छ, तर खोइ 40 वर्षमा खोइ समस्या समाधान भएको त, अनि गफ धेर हुन्छ।
अघि भन्नुभयो तपाईँले, उदाउको हालत त्यही छ, मुसलको हालत त्यही छ,
कर्णालीभन्दा बिजोग हालत त यहाँ हाम्रो सुनसरी 4को छ त, हेर्नुहोस् नि, कर्णालीभन्दा बिजोग हालत छ यहाँ त।
बिजुलीको पोल पुगेको रहेनछ। म त छक्कै परेँ दिपक, बिजुलीको पोल सुनसरी जिल्लामा छैन भन्ने त त्यो त सोचिँदैन नि त, त्यो अवस्था पनि त छ।
छैन छैन, त्यो अवस्था छ कि जाने बाटो छैन। अर्को त तपाईँको त्योभन्दा श्रीलङ्का टापुमा त मतदान केन्द्रै छैन, 3 दिन लाग्छ भोट खसाल्न।
ए हो त, त्यो त मैले बिर्सेछु। यहीँबाट कति टाढा भने
त्यहाँ एम्बुलेन्स छैन, उदयपुर भएर जानुपर्छ,
श्रीलङ्का टापु तपाईँकै क्षेत्र पऱ्यो नि 4 नम्बर
एम्बुलेन्स छैन। मेरै क्षेत्र छ, त्यस्तो बिजोग छ।
श्रीलङ्का टापु।
हो, त्यसलाई त हामी तुरन्तै एम्बुलेन्स कहाँ, बालेनजीले त भोगरा गाउँपालिकालाई एम्बुलेन्स दिनुभयो, त्यो थाहा पाएको भए त बालेनजीले त्यही एम्बुलेन्स दियो हुन्थ्यो, त्यही दिएको हुन्थ्यो त।
यहाँभन्दा बरु त्यही दिएको ठिक थियो नि, यहाँको मान्छेलाई अप्ठ्यारो छ, समस्या छ।
हो, बालेनजीले त काम गरेर देखा हो नि त।
हुन्छ दिपकजी, बेस्ट अफ लक, शुभकामना।
धन्यवाद, तपाईँले मौका दिनुभयो, एकदम जम्मैलाई धन्यवाद,
यो अहिले चुनावी दौडाको बिचमा घरमा आइयो, कुराकानी गरियो, समय दिनुभयो, धन्यवाद है दीपक, thank you so much.
धन्यवाद, धन्यवाद सबैलाई, तपाईँलाई पनि धन्यवाद।